समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै फर्स्ट टाइम हो या रेगुलर हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभयो कि गर्नुभएको छैन, गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला अनि नजिकैको बेल आइकन क्लिक गरेर हामीले अपलोड गरेको राशिफल सबैभन्दा फर्स्ट यहाँले सुन्नुहोला, पहिलो पटक यहाँले सुन्नुहोला, हेर्नुहोला अनि हामीलाई सुझाव दिनुहोला। धेरै माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। राशिफल सँगसँगै हामीले लाइभ दोहोरीका भिडियो, कमेडी भिडियोहरू समाचार पार्टी ENT मा अपलोड गरेका छौँ। यहाँहरूले युट्युबमा गएर SAMACHARPATI अनि स्पेस दिएर ENT search गर्नुभयो भने समाचार पार्टीको इन्टरटेनमेन्ट च्यानल आउँछ। त्यसमा तपाईँले मनोरञ्जनात्मक भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यता पनि हेरेर अनि सब्सक्राइब गरिदिनुहोला। हामीले अनुरोध पनि यहाँहरूलाई गरिरहेका छौँ। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। काम तथा अध्ययनको सिलसिलामा विदेश यात्राको गतिलो सम्भावना रहेको छ। विदेशी सामानको व्यापार फस्टाएर जानेछ भने विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूका लागि समय फलदायी रहनेछ। कुनै पनि आर्थिक कारोबार गर्दा सचेत हुनुहोला। आर्थिक कारोबार बिग्रने तथा दण्ड जरिवाना हुने सम्भावना रहेको छ। परिवार तथा आफन्तसँग भेटघाटका क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने ग्रह योग रहेको छ। पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रन सक्छ, ध्यान दिनुहोला। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी कम हुनेछ। नयाँ ठाउँमा लगानीको प्रस्ताव आए पनि केही समय कोर्नु पर्नेछ। इच्छा आकांक्षाहरू पूरा गर्नका लागि बढी नै समय खर्च गर्नुपर्ने हुन सक्छ। दाजुभाइ तथा दाजुभाइहरूसँग मनमुटावको अवस्था सृजना हुने योग रहेको छ। सामान्य स्वास्थ्यमा समस्या आई रुपैयाँ पैसा खर्च हुनेछ। माया प्रेममा सामान्य मनमुटाव सृजना हुनेछ भने आत्मीय मित्र तथा आफन्तसँग घरायसी कुरामा राजबाज हुनेछ। भौतिक सम्पत्ति तथा सरकारी सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुहोला। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। माया प्रेममा सामिप्यता बढेर जाने तथा पति पत्नी बीच विश्वास बढेर जानेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने थप लगानी बढाउने वातावरण बन्नेछ। छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराएर दैनिकी फेर्न सकिनेछ। खोज तथा अनुसन्धानमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईँकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ भने समयमा कामहरू भन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा चेली माइती बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ, सचेत रहनुहोला। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। दिनभर व्यस्त भए पनि उपलब्धि भने न्यून हुने देखिन्छ भने दैनिक कामहरू आर्थिक अभावले रोकिन सक्छन्। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछाडि परिने अधिक सम्भावना छ। कुनै पनि भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। नराम्रा घटना नघट्ला भन्न सकिँदैन।
व्यवसायमा समय लगानी गरे पनि भने जस्तो नाफा नहुने हुनाले मन खिन्न हुनेछ। माया प्रेममा एकअर्का बीच मनमुटाव बढ्ने ग्रहयोग रहेको छ। आवश्यकताहरूको परिपूर्ति गर्न नसक्दा घर परिवारका मानिसहरू तपाईंदेखि रिसाउन सक्छन्, ध्यान दिनुहोला। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन अध्यापनमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ। विशिष्ट व्यक्तिको सहयोगमा राम्रा योजनाहरू फुर्ने ग्रहयोग रहेको छ। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जोड्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईंकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, पढाई लेखाई अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, कुनै पनि काममा प्रतिस्पर्धीहरूले अवरोध पुर्याउन सक्छन्, ध्यान दिनुहोला। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्च गर्नुपर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तै आम्दानी पनि गर्न सक्नेछन्। माया प्रेममा अविश्वास सृजना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाई लेखाई कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा सहभागी हुनेहरूले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, पराक्रम बढेर जानेछ भने उद्योग तथा व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी रहनेछ। छोटो दूरीको रमाइलो यात्रा तय गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने हुँदा मन प्रसन्न हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, खुसीको समाचार सुन्न पाइने तथा परिवारजनमा आत्मीय भाव बढ्नेछ। अर्थ उपार्जनका विभिन्न स्रोतहरू जुट्ने हुनाले पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन लिने अवसर मिल्नेछ। कुटुम्ब तथा आफन्तहरूले तपाईँको काममा सहयोग गर्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। राजनीतिमा लाग्नेहरूले विशेष पद प्राप्त गर्न सक्दछन् भने थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, विभिन्न किसिमका भौतिक लाभ हुनेछ भने सवारी साधन प्राप्तिको योग छ। कलाकारिता तथा सङ्गीत पेसा व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त रुपैयाँ पैसा कमाउने ग्रहयोग छ। पढाइ लेखाइमा राम्रो प्रगति गरी सफलताको मार्गमा अगाडि बढ्न सकिनेछ। व्यवसायबाट मनज्ञ फाइदा हुनेछ भने घर परिवारमा सुखद समाचारले थप उत्साह जगाउनेछ। आम्दानीका स्रोत पहिल्याउन सकिनेछ भने सामाजिक काम गर्दा नाम कमाउन सकिनेछ। नौलो प्रकृतिको काम गरी आय स्रोतमा वृद्धि पनि गर्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। ज्योतिष सम्बन्धी केही जानकारी यहाँहरूले लिनु छ, चिना टिप्पण बनाउनु छ भने तपाईँले 9741068962 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरू, राशिफल कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेर्नुभयो अनि फर्स्ट टाइम हो या रेगुलर हो त्यो कुरा पनि उल्लेख गरिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। समाचार पार्टीको इन्टरटेनमेन्ट च्यानल समाचार पार्टी ENT पनि छ र त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। लाइभ दोहोरीहरू त्यसमा तपाईँले हेर्न सक्नुहुनेछ। यति भन्दै भोलि फेरि समाचार पार्टीमा राशिफल लगायतका अन्य भिडियो लिएर हामी उपस्थित हुनेछौँ। samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।